Shikhar election update.
दर्शकवृन्द, मङ्सिर 4 गते प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतदान सकिए पश्चात देशव्यापी रूपमै अधिकांश स्थानमा मतगणना भइरहेको छ र यतिखेर हामी तपाईँहरू समक्ष सुनसरी क्षेत्र नम्बर 2 को मतगणना भइरहेको स्थान शिक्षा तालिम केन्द्र इनरुवाबाट जोडिरहेका छौँ। दर्शकवृन्द, सुनसरी क्षेत्र नम्बर 2 मा विशेष गरी 1,49,566 मतदाता सङ्ख्या रहेकोमा जम्मा कुल 60% मात्र मत खसेको अवस्था थियो र यो पछिल्लो समयलाई आकलन गर्नुपर्दाखेरि पछिल्लो मत परिणामलाई हेर्नुपर्दा सुनसरी क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार रहनुभएका लाल विक्रम थापाको अग्रता रहँदै आएको छ र त्यसै गरी नेकपा एमालेका तर्फबाट उम्मेदवार रहनुभएका भीम आचार्य, त्यसै गरी लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उम्मेदवार रहनुभएका सीताराम महतो प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ। यतिखेर हामीसँग सुनसरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभातर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार लाल विक्रम थापा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद छ।
जस्तै कि समग्र यो सुनसरीकै परिवेशमा हेर्नुपर्दाखेरि क्षेत्र नम्बर 1 मा, 2 मा र 3 मा स्वतन्त्र पार्टीका उम्मेदवारहरूको एउटा राम्रो अग्रता आइरहेको छ। कतिपय स्थानमा लिडिङ पनि गरिरहनु भएको छ भने कतिपय स्थानमा राम्रो प्रतिस्पर्धीको रूपमा देखिनु भएको छ। यसलाई के कसरी लिनुभएको छ यहाँले?
पक्कै पनि हामी अहिले सुनसरीका हरेक चारवटै क्षेत्रमा हाम्रो उपस्थिति राम्रो छ, जसमध्येमा पनि 2 नम्बर क्षेत्रमा हामी निकै राम्रो फराकिलो मतले हामी अग्रता लिइराख्दाखेरिमा यो एउटा जनताले परिवर्तन चाहनु भएको छ भन्ने कुरा दिलैदेखि देखिन्छ। यो एउटा जनताले दिएको अभिमत हो। यसलाई हाम्रो जति आउँछ हामी यसलाई सम्मान गर्छौँ। जनताप्रति हामी उत्तरदायी छौँ, कृतज्ञ छौँ।
जस्तै कि केही समय अगाडि मात्र उदय भएको यस राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार रहनुभएका अधिकांश देशभरिकै अवस्था हेर्नुपर्दाखेरि विभिन्न स्थानमा जित साथसाथै अग्रता या भनौँ पुराना राजनैतिक दलका पुराना उम्मेदवारहरूलाई पनि चुनौती दिने खालको एक प्रकारको मत परिणाम आइरहेको छ। यसलाई के कसरी लिन सकिन्छ? यहाँको विचारमा के लाग्छ? यस्तो परिवर्तन भन्नुभयो यहाँले भर्खर परिवर्तन चाहेका हुन् नेपाली जनताले भनेर, तर यो अलिकति छोटो समयमा यो राम्रो लोकप्रियता कमाएको भन्न सकिन्छ वा के कसरी जोड्न सकिन्छ यसलाई?
यसलाई अब कसरी बुझौँ भने आम नेपाली जनताहरू अब अहिले धेरै शिक्षित हुनुभएको छ। जसरी 70 सालको चुनावमा एक किसिमले दबदबा रह्यो, विभिन्न पार्टीहरूलाई जिताएर पनि पठाएको, तर जिताएर पठाउने काम केही नगर्ने होइन। भ्रष्टाचारको तपाईँले हेर्नुभयो भने श्रृङ्खला बढेको बढेछ, व्यथितिको श्रृङ्खला बढेको बढेछ, यो सबै चिजको उपज हो। र जहाँसम्म अहिले हामी आइराख्दा र देशैभरिबाट अहिले घन्टीवाहक उम्मेदवारहरूको चाहिँ अग्रता भइराख्दाखेरिमा यसमा देश विदेशमा रहनुभएका आम नेपाली, विशेष गरिकन विदेशमा रहनुभएका आम नेपाली र स्वदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा उत्साह जागेको छ, थपिएको छ, थप आशा पलाएको छ। आशाको सङ्केत हो, यो एउटा बिरुवा हो। तथापि अब हामी छोटो समय 3 महिनाको अवधिमा हामीले हासिल गरेको यो उपलब्धि, जनताले गर्नुभएको विश्वासलाई फेरि पनि हामी उच्च सम्मान गर्छौँ।
जस्तै कि यहाँ उम्मेदवार रहनुभएको सुनसरी क्षेत्र नम्बर 2 कै सन्दर्भलाई जोड्नु पर्दाखेरि मत गणनाको प्रारम्भिक चरणदेखि नै यहाँले अग्रता लिइरहनु भएको अवस्था छ, या भनौँ नेकपा एमालेका तर्फबाट उम्मेदवार रहनुभएका भीम आचार्य साथै लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उम्मेदवार रहनुभएका सीताराम मेहता बीचको एक प्रकारको प्रतिस्पर्धा हुने आकलन गरिए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सुनसरी क्षेत्र नम्बर 2 को या भनौँ यहाँको जुन एउटा मत परिणामले गर्दा सुनसरी नभई समग्र राष्ट्रिय स्वतन्त्र पार्टीकै मत परिणामले एक प्रकारको आश्चर्य पैदा गरिदिएको छ जनमानसमा। यसलाई तपाईँ के कसरी लिनुहुन्छ?
यसलाई हामीले ठुलो आश्चर्य कायापलट भएको भन्न मिल्दैन। जनताले हामीलाई विश्वास गर्नुभयो होइन। हिजो उहाँहरूलाई विश्वास गर्नुभएको थियो, उहाँहरूले काम गर्न सक्नु भएन। काम गर्न नसकेपछि त जनताले अनुमोदन गरिहाल्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले गर्नुभएको भनेको उहाँहरूले काम नगरेको कारणले गर्दाखेरिमा अब हामी काम गर्ने युवालाई हामी गर्छौँ भनेर आएका छौँ, जे बोल्छौँ त्यो गर्छौँ भनेर आएका छौँ। त्यस कारणले उहाँहरूले विश्वास गर्नुभएको छ। जनता कसैको प्याउ होइन। उहाँहरूको एउटा के थियो दिमागमा भनेपछि फलानु वडाको चाहिँ जनता सबै मेरा हुन् भन्ने उहाँहरूको चाहिँ त्यो सिन्डिकेट तोडिएको छ, अब दिमागबाट चाहिँ तोडिएको छ। यो एउटा सजाय पनि हो उहाँहरूलाई भन्ने मैले बुझ्छु।
जस्तै सुनसरीको मतगणनाको झन्डै झन्डै मध्य भागतिर हामी आइपुगेको समयमा यतिखेर अबको अगाडिको आकलन के छ, यहाँको के विश्वास छ यहाँलाई?
मैले पहिले पनि भन्दै आएको छु, किनभने मैले फराकिलो मतान्तरले जित्नुपर्छ भन्ने हो, तर अब जनताले दिएको मत आइसकिसकेपछि जति आउँछ सम्मान गर्छु, तर जनताले मलाई जितै फुलमालै लाउनुपर्छ भन्ने पनि होइन, तर जनताले यति मत दिनुभएको छ, मेरो जित भइसकेको छ, जनताको मन जितेँ मैले। त्यस कारणले गर्दा म खुसी छु। अझै आउने जुन मतगणना छ त्यसप्रति पनि हुनसक्छ मेरो हार जित झिनो हुनेछ, फराकिलो मतान्तर छैन, किनभने हाम्रो निकै प्रतिस्पर्धीहरू अहिले अब भीम आचार्य माननीय हुनुहुन्छ, उहाँ मुख्यमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व, त्यस कारणले गर्दाखेरिमा उहाँसँग अहिले हामीले टक्कर लिनु यो एउटा निकै एउटा चुनौतीको कुरा थियो। सँगसँगै तपाईँको नेपाली काङ्ग्रेसका सीताराम मेहता, उहाँ निकै लामो समय संसदमा बसेर होइन, अब तपाईँको 15 वर्षसम्म राजगाज चलाउनु भएको मान्छेसँग अहिले हाम्रो जुन टक्कर चलिरहेको छ, यसमा हामी निरन्तर अग्रता लिइराख्दाखेरिमा यो एउटा सुनसरीवासीको निम्ति राम्रो छ, खुसीको खबर हो। सबैलाई सुनाइदिनु होला, म यही तपाईँलाई अनुरोध गर्छु।
जस्तै कि यहाँले पनि जोडिसक्नु भएको छ, भीम आचार्य यसभन्दा पहिला या भनौँ प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री समेत रहिसक्नु भएको छ, त्यसै गरी सीताराम मेहता पूर्व राज्यमन्त्री समेत रहनुभएको छ। हामी यो मतगणनाको मध्य चरणमा आइपुग्न आँट्दैछौँ होइन। यतिखेरसम्म हेर्दाखेरि त अब भनौँ पूर्ण मतगणना भइसकेको अवस्था छैन। यद्यपि तपाईँको अपेक्षा जुन तरिकाले सुरुवाती बिन्दुदेखि नै मतगणनाको सुरुवाती बिन्दुदेखि नै जुन तरिकाले तपाईँले अग्रता लिनुभएको थियो, त्यो तपाईँलाई त्यसो तपाईँले यस्तो होला भनेर आङ्कलन गर्नुभएको थियो वा के थियो यसको?
पक्कै पनि सर, अब राजनीतिमा हामीले छिरिसकिसकेपछि अब हामीले त भनेका छौँ राजनीति गर्न जान्दैनौँ, समाजसेवा गर्दै आएका मान्छे हामी होइन। हामीले गरेको समाजसेवाबाट प्रभावित हुने सङ्ख्या, हामीले खुसी बनाउनेको सङ्ख्या राम्रो थियो, हामीलाई विश्वास थियो। हामी अहिले सन्तुष्ट छौँ, किनभने अब सबै ठाउँमा हामीले त चाहन्छौँ सबै ठाउँमा मेरो मात्रै आइदियोस् भन्ने चाहना हुन्छ, तर त्यो चाहना राख्नु पनि ठिक होइन, किनभने काहीँ न काहीँ छोटो थोरै भए पनि प्रतिस्पर्धी त हुन पर्यो, तर प्रतिस्पर्धीलाई पनि चाहिँ भोट दिनुभएको छ उहाँहरूले, यसमा मलाई गर्व छ। अझै हामी अब आउने अझै अगाडिपट्टिको बक्स खोल्दै जाँदाखेरि हाम्रो अग्रता निरन्तर कायम रहनेछ भन्ने कुरामा म विश्वस्त छु, ढुक्क छु, किनभने मलाई घुम्दाखेरि हिँड्दाखेरि र अहिले फोन मार्फत पनि जनताले दिइरहेको सन्देश मार्फत म यो कुरा भन्दैछु कि राम्रो छ, म एकदमै कन्फिडेन्ट छु, अगाडि बढ्न सकिन्छ भन्ने लागेको छ।
सुनसरी क्षेत्र नम्बर 2 को समीक्षा त गरियो, तर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सुनसरी जिल्लाको नेतृत्व पनि गरिरहनु भएको छ। यसरी हेर्दाखेरि तपाईँले एउटा जिल्ला अध्यक्षको हिसाबले हेर्नु पर्दाखेरि सुनसरीका अन्य 3 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव कस्तो रहला?
हाम्रो तपाईँले भन्नुभयो म जिल्ला सभापति नै भएको कारणले गर्दाखेरि सुनसरी 1मा हाम्रो उपस्थिति निकै दरिलो छ, अहिले पनि दरिलो छ। सुनसरी क्षेत्र नम्बर 4मा पनि अहिले हामीले चाहिँ हिजोसम्म हामीले लिड गरिरहेका थियौँ, आज सेकेन्ड पोजिसन छ भनेपछि फेरि पुनः हाम्रो लिड हुँदैछ। सुनसरी क्षेत्र नम्बर 4को कुरा गर्दाखेरिमा 4मा अहिले हाम्रो जुन विशेष क्षेत्र भनेको त त्यो क्षेत्रबाट मत काउन्ट भएको छैन, अहिले उहाँहरूकै इलाकाबाट गनेको भएको कारण बिस्तारो हामी चारवटै क्षेत्रमा हाम्रो प्रभाव रहन्छ। मेरो विचारमा हामी 3वटा क्षेत्रमा हाम्रो जित हुनुपर्ने हो मेरो विचारमा, किनभने अब तपाईँलाई थाहा छ फेरि पनि अब निर्वाचनको मत काउन्ट भइराख्दाखेरिमा विभिन्न किसिमका कहिले तपाईँको चाहिँ बक्सै चेन्ज हुने कुरा पनि तपाईँको सुनसरीको लागि त्यति नौलो कुरा होइन। अब तपाईँको त्यो मतपेटिकाका ती माथिका सिलहरू तोडिने कुरा पनि त्यति नौलो कुरो होइन, यहाँ भइरहन्छन्। त्यो चाहिँ भएन भने त्यसलाई चाहिँ निर्वाचन आयोगले अहिलेसम्म आएका कोठामा आइसकेका ती मतहरूलाई चाहिँ सही तरिकाले काउन्ट गरिदिने हो भने सुनसरीको हामी करिब करिब 4वटा क्षेत्र नभनौँ 3वटा क्षेत्रमा हामीले आफ्नो जित देखाउँछौँ भन्ने छ। अब हेरौँ, आशा गरौँ।
यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँको टिम र विशेष गरिकन सप्तकोशी टेलिभिजनको यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र अहिले यो टेलिभिजन हेर्दै गर्नुभएका सम्पूर्ण सुनसरीवासी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र देश विदेशमा रहनुभएका तमाम सबैमा मेरो नमस्कार छ। आशा गरौँ अब केही क्षणमा केही दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ, रवि लामिछानेज्यू प्रधानमन्त्री हुँदै हुन्छ। शुभकामना छ सबैजनालाई।
यहाँलाई धन्यवाद।
धन्यवाद।
जस्तै कि दर्शकबिन, यतिखेर हामी सुनसरी क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रत्यक्षतर्फका उम्मेदवार लाल विक्रम थापासँग कुराकानी गरिरहेका थियौँ। उहाँका अनुसार सुनसरीका चारवटै क्षेत्रमा, सम्भवतः चारवटै क्षेत्रमा नत्र तीनवटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व लिन्छ भन्ने खालको एक प्रकारको विश्वास उहाँले प्रकट गर्नुभएको छ। यसरी हेर्नुपर्दाखेरि पछिल्लो समय मैले केही समय अगाडि पनि जोडिसकेको थिएँ, केही महिना अगाडि मात्रै स्थापना भएको यस पार्टीले देशव्यापी रूपमै जुन तरिकाको मत परिणाम ल्याइरहेको छ, यद्यपि यो पूर्ण मत परिणाम भने होइन, मतगणना अझै जारी नै छ, धेरै स्थानमा मतगणना हुन बाँकी नै छ, तर प्रारम्भिक चरण र मध्य चरणको यस मतगणनाको अवधिमा आइपुग्दै गर्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीको यो नतिजा कतिपयले अनपेक्षित भन्ने खालको पनि एक प्रकारको चर्चा कतिपयले गरिरहनु भएको अवस्था छ। यद्यपि यतिखेर हामी फेरि सुनसरीका अन्य क्षेत्रतर्फ जोडिन चाहन्छौँ। विशेष गरी प्रतिनिधि सभातर्फ 4 र प्रदेशसभातर्फ 8वटा निर्वाचन क्षेत्र रहेको यस सुनसरी जिल्लामा विशेषतः यतिखेर मतगणना जारी रहेको अवस्था छ। सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभातर्फको मतगणना धरान सभागृहमा भइरहेको अवस्था छ भने सुनसरी क्षेत्र नम्बर 2 को प्रतिनिधि सभातर्फको मतगणना शिक्षा तालिम केन्द्र इनरुवा, जहाँबाट हामी यहाँहरू समक्ष जोडिरहेका छौँ। र त्यसै गरी सुनसरी क्षेत्र नम्बर 3 को मतगणनाको सन्दर्भलाई हेर्नुपर्दा दुहबी कवड हलमा सुनसरी क्षेत्र नम्बर 3 को मतगणना भइरहेको अवस्था छ भने सुनसरी क्षेत्र नम्बर 4 को मतगणना भगवती मावि इनरुवामा भइरहेको अवस्था छ। दर्शकबिन, अझ हामी जोड्न चाह्यौँ सुनसरी क्षेत्र नम्बर 1 को सन्दर्भलाई जोड्नु पर्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 मा लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका मुक्साहाङ मेवाङबो, त्यसै गरी स्वतन्त्र उम्मेदवार मनोज मेवाङबो, त्यस्तै गरी नेकपा एमाले र जसपा गठबन्धनका तर्फबाट जसपाका तर्फबाट उम्मेदवार रहनुभएका अशोक कुमार राई, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 जना उम्मेदवार बीच कडा प्रतिस्पर्धा देखिएको छ। मतगणनाको सुरुवाती चरणदेखि नै उहाँहरू 5 जना बीच कडा प्रतिस्पर्धा देखिएको। यद्यपि यस अगाडिको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 मा नेकपा एमाले विजय हासिल गरेको थियो भने पछिल्लो समय नेकपा एमालेको गढ भनेर सुनसरी क्षेत्र नम्बर 1लाई एक प्रकारले गनिन थालिएको अवस्थामा यो पछिल्लो मत परिणामले त्यसलाई गलत साबित गरिदिएको हो कि भन्ने एक प्रकारको जनमानसमा चर्चा चलिरहेको छ। त्यसै गरी सुनसरी क्षेत्र नम्बर 2 को सन्दर्भलाई जोड्नु पर्दाखेरि यस अघिको निर्वाचनमा 2074 को निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट सीताराम मेहता विजयी हुनुभएको थियो र फेरि उहाँ यतिखेर यस निर्वाचनमा मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि प्रदेशसभा निर्वाचनमा लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उम्मेदवार रहनुभएको छ र उहाँको कडा प्रतिस्पर्धीको रूपमा नेकपा एमालेका तर्फबाट उम्मेदवार रहनुभएका भीम आचार्यलाई लिएको अवस्थामा यहाँ सुनसरी क्षेत्र नम्बर 2 को मतगणनाको प्रारम्भिकदेखि लिएर मध्य चरणमा सम्म आइपुग्दै गर्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीका लाल विक्रम थापाले अग्रता लिइरहनु भएको अवस्था रहेको छ। यसै गरी सुनसरी क्षेत्र नम्बर 3 को सन्दर्भलाई जोड्नु पर्दाखेरि 2070 को निर्वाचन र 2074 को निर्वाचनमा विजय कुमार गच्छेदार र भगवती चौधरी बीच नै मुख्यतः प्रतिस्पर्धा भइरहेको थियो र यसपटक पनि उहाँहरूको तेस्रो भेट हो यो निर्वाचनमा। उहाँहरूबीच तेस्रो पटक उहाँहरू एउटै निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँहरू बीच नै एक प्रकारको राम्रो उहाँहरू बीच नै टक्कर हुने देखिए तापनि सुनसरी क्षेत्र नम्बर 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको केही समय अग्रता रहेको थियो र त्यहाँ सुनसरी क्षेत्र नम्बर 3 को सन्दर्भलाई जोड्नु पर्दाखेरि नेकपा एमालेका तर्फबाट उम्मेदवार रहनुभएकी भगवती चौधरी, यस्तै लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उम्मेदवार रहनुभएका विजय कुमार गच्छेदार र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बीच त्यहाँनिर एक प्रकारको टक्कर भइरहेको अवस्था देखिएको छ। यसै गरी मैले सुनसरी क्षेत्र नम्बर 4 को सन्दर्भलाई जोड्न चाहेँ। सुनसरी क्षेत्र नम्बर 4 प्रतिनिधि सभातर्फ विशेष गरी लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका ज्ञानेन्द्र बहादुर कार्कीको उम्मेदवारी रहेको छ भने त्यसै गरी नेकपा एमालेका तर्फबाट जगदीश प्रसाद कुसियतको उम्मेदवारी रहेको छ। विशेष गरी अहिले निर्वाचनको यस मतगणनाको मध्य समयसम्म आइपुग्दै गर्दा उहाँहरू बीच नै एक प्रकारको कडा प्रतिस्पर्धा देखिएको छ दर्शकबिन। त्यसै गरी यस सुनसरी क्षेत्र नम्बर सुनसरीमा समग्र हेर्नुपर्दाखेरि प्रतिनिधि सभातर्फ कुल 93 जनाको उम्मेदवारी रहेको छ। प्रतिनिधि सभातर्फ प्रत्यक्षमा कुल 165 जना निर्वाचित हुनेमा सुनसरीमा 4वटा क्षेत्रबाट 4 जना निर्वाचित हुनुपर्नेमा 93 जनाको उम्मेदवार रहेको छ। यसपटक स्वतन्त्रतर्फको उम्मेदवारी पनि उत्तिकै रहेको अवस्था छ भने पार्टी राजनीतिक दलका तर्फबाट पनि उत्तिकै उम्मेदवारी रहेको छ।
यसरी हेर्दाखेरि विभिन्न स्थानमा भइरहेका मतगणनाको हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, त्यहाँ गएर हामीले स्थलगत रूपमा हेर्दै गर्दाखेरि सुरक्षा संवेदनशीलताको दृष्टिकोणले पनि त्यहाँनिर सुरक्षित र सौम्य वातावरणमा, शान्त वातावरणमा मतगणना जारी रहिरहेको अवस्था छ भने त्यसै गरी मतदातामा जति जति मतगणनाको परिणाम आउँदै जान्छ त्यति त्यति एक प्रकारको उत्साह थपिँदै गएको छ। यद्यपि सुनसरीमा विशेष गरी हेर्नुपर्दाखेरि मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा लगभग 63% मात्र मत खसे तापनि यो मतगणनाको पछिल्लो क्रमलाई हेर्नुपर्दाखेरि मतदातामा एक प्रकारको उत्साह छ, उत्साह थपिँदै गएको अवस्था छ। आफूले चुनेको, आफूले रोजेको, आफूले रुचाएको प्रतिनिधि चुनिने हो वा होइन भन्ने एक प्रकारको उत्साह आम मतदातामा देख्न सकिन्छ। दर्शकवृन्द, यसै गरी यतिखेर हामी सुनसरी क्षेत्र नम्बर 2 को मतगणना भइरहेको स्थल शिक्षा तालिम केन्द्र इनरुवाबाट यहाँहरू समक्ष जोडिरहेका थियौँ। दर्शकवृन्द, मतगणनाको सिलसिला अवधिभरि हामी यहाँहरू समक्ष सुनसरी लगायत विभिन्न क्षेत्रका, विभिन्न जिल्लाका विभिन्न क्षेत्रका मतगणनाका अवस्थादेखि लिएर मत परिणामहरू ल्याएर यहाँहरू समक्ष जोडिने नै छौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Himsikhar election update.